नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले एकदम सरल भाषामा भिडियोहरू बनाएर राखेका छौँ र कतिपय भाइ बहिनीहरूले हैन, त्यस्तै ठुला अग्रजहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला र धेरै कुराहरू पनि सिकिसक्नु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै भिडियो हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला है त। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई पनि नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिँदै गर्नुहोला। र केही त्यस्ता प्रश्नहरू छन्, त्यस्ता केही कुराहरू छन् हैन, हामीलाई भन्नुपर्ने छ हैन, त्यस्तो छ भने तपाईले हामीलाई 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका कुराहरू पर्सनल्ली सोध्न पनि सक्नुहुन्छ है त। र त्यसै गरी भाइ बहिनीहरू, तपाईहरूलाई के छ कस्तो छ भन्नुहोस् त। पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला हैन, घरमा बसिरहनु भएको छ होला, पढिरहनु भएको छ होला हैन। हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नुपर्छ है, हामीहरू पढ्नुपर्ने हुन्छ। र हाम्रो विद्यार्थीको पेसा भनेकै के हो त? पढाइ हो, पढ्ने लेख्ने हो भन्ने कुरा पनि हामीले अगाडिको पाठदेखि नै छलफल गर्दै यो कुरा मैले दोहोऱ्याउँदै आएको छु। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नु होला है। र त्यस्तै भाइ बहिनीहरू, हामी आज यो कक्षा 5 मा रहेको सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने तपाईँको एउटा पुस्तक छ, त्यसको हामीले मेरो सामाजिक भन्ने खण्ड पढिरहेका छौँ। र आज हामी यो एकाइ 4 मा रहेको अन्तिम पाठ, पाठ 7 मा पर्ने समान व्यवहार र आपसी मेलमिलाप भन्ने पाठ रहेछ। यो पाठ हामी पढ्न जाँदैछौँ हैन। अब हामीलाई थाहा छ समान व्यवहार भनेको के हो, आपसी मेलमिलाप भनेको के हो, यी कुराहरू हामीले अगाडिका पाठहरूमा पनि पढ्दै आइरहेका छौँ है त। हामीले अगाडि के पढ्यौँ त? हाम्रो गाउँठाउँ समाजमा रहेका हैन मानिसहरूसँग के गर्नुपर्छ त? मेलमिलाप गर्नुपर्छ, मिल्नुपर्छ भन्ने जस्ता कुराहरू पढ्दै आइसकेका छौँ। र त्यस्तै सबैलाई एउटै व्यवहार देखाउनु पर्यो हैन। ठुलो मान्छे हो भनेर हजुर नमस्ते गर्ने, सानो छ भनेर त्यसलाई हप्काउने हैन, अस्वीकार गर्ने जस्ता कामहरू हामीले गर्न हुँदैन हैन। मानिस भनेको सबै बराबर हो हैन, सबैलाई काटेपछि के हुन्छ, रातो रगत आउँछ भन्ने कुराहरू हामीले अगाडिदेखि नै बुझ्दै आएका छौँ। र हामीले सबैजना मानिसहरूलाई, सबै व्यक्तिहरूलाई, चाहे ठुलो होस् चाहे सानो होस् हैन, हामीले सबैलाई के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू, समान व्यवहार गर्नुपर्छ भनेर हामीले पढ्दै आएका छौँ है त। त्यस्तै आज यस पाठमा हामीले त आफ्नो गाउँ ठाउँ समाजमा रहेका व्यक्तिहरूसँग समान व्यवहार गर्नुपर्छ, शिष्ट व्यवहार देखाउनुपर्छ, राम्रोसँग बोल्नुपर्छ भन्ने जस्ता कुराहरू त हामीलाई पढिसकेका छौँ। त्यस्तै कुनै अपरिचित व्यक्तिहरू आए, तपाईँसँग कुनै तपाईँले नचिनेका व्यक्तिहरू आए, अपरिचित भनेको तपाईँले नचिनेको मान्छेलाई अपरिचित व्यक्ति भनिन्छ है त। उनीहरूसँग पनि हामी के हुनुपर्छ त? शिष्ट र नम्र भएर बोल्नुपर्छ है त। मानव बाटोमा हिँडिरहनु भएको छ, कहीँ तपाईँले नचिनेको मानिसले आएर तपाईँसँग बोल्न खोज्यो अथवा केही कुरा सोध्यो भने झर्किने होइन, राम्रोसँग उत्तर दिने है। जसरी हामीले आफ्नो आमा बुवालाई उत्तर दिन्छौँ हैन, आफ्नो मान्ने जनहरूलाई उत्तर दिन्छौँ, त्यसरी नै हामीले के गर्नु पर्यो, त्यो अपरिचित व्यक्तिहरूसँग पनि शिष्ट र नम्र भएर बोल्नुपर्छ, उत्तरहरू दिनुपर्छ है त। र त्यसको साथसाथै हामी त्यस्ता अपरिचित व्यक्तिहरू, हामीले नचिनेका मानिसहरूसँग के हुनुपर्छ त? सतर्क हुनु पर्यो हैन, सचेत हुनु पर्यो हैन। त्यस्तै अब अपरिचित व्यक्ति हो, अब उसले के गर्छ कि भन्ने हामीलाई भय त अवश्य पनि हुन्छ, डर पनि लाग्छ हैन। त्यही भएर हामी के हुनुपर्छ त? एकदम शिष्ट र नम्र तरिकाले बोलेर उनीहरूसँग सतर्क र सचेत भई बस्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै केही आपद विपदहरू आयो भने हामीले कसलाई बोलाउँछौँ त? हामीले चिनेका, परिचित भनिन्छ, चिनेकोलाई परिचित व्यक्तिहरूसँग अथवा व्यक्तिको सहयोग हामीले माग्नुपर्छ है त। त्यस्तै हाम्रो गाउँठाउँमा के छ त भन्दाखेरि भाइ बहिनीहरू, जातीय भेदभावहरू गर्छौँ हामीले, त्यस्तै धनी र गरिबमा वर्गीकरण गरेका हुन्छौँ हैन। महिला र पुरुषमा पनि हामीले भेदभाव गरिरहेका देखिरहेका छौँ। त्यस्तो हामीले गर्नु हुँदैन है त। सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैसँग हैन, चाहे जस्तो नै होस् हैन। तपाईँको विचारमा ए तल्लो जातको हो अथवा गरिब छ, योसँग मिल्नु हुँदैन भन्ने जस्तो तपाईँको धारणाहरू छ भने तपाईँ एउटा गलत व्यक्ति हुनुहुन्छ है। हाम्रो धारणा त्यस्तो हुनु हुँदैन। हामी सबैसँग मिलेर बस्न सक्नुपर्छ हैन। सबै एउटै हो है। होला आज उसँग पैसा छैन, तर कुनै न कुनै दिन उसले हैन पैसा कमाएर आफ्नो स्तरलाई बढाउन पनि सक्छ है त। त्यसैले हामीले के गर्नुपर्छ त, सबै सम्पूर्ण हाम्रो गाउँठाउँमा रहेका, समाजमा रहेका चिनेको अथवा नचिनेको व्यक्तिहरूसँग समान व्यवहार गर्नुपर्छ र मेलमिलाप पनि गर्न जान्नुपर्दछ भन्ने कुराहरू हामीले यस पाठमा पढ्नेछौँ। ल हेरौँ, पाठ सानो छ हैन, दुईजना साथीहरू बिचमा यहाँ कुराकानी भइरहेको रहेछ, उर्मिला र शर्मिला भन्ने हामीले देखिसकेका छौँ। चित्रमा पनि हेर्न सक्नुहुन्छ, एउटा चौतारीको मुनि बसेर टक्क दुईजना हैन साथीहरू एक आपसमा के गरिरहेका छन् त, कुरा गरिरहेका छन्। के को बारेमा? समान व्यवहार सम्बन्धमा छलफल गरिरहेका छन् हैन। र उनीहरूले के के कुरा गरेछन् भन्ने कुराहरू यहाँ तल दिएको छ। हामी सबैजनाले पढौँ हैन, बुझ्ने प्रयास गरौँ है। त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ है त। ल हेर्नुहोस्, ल उनीहरूको छलफल के कस्तो भइरहेको रहेछ हेरौँ है। ल हेर्नुहोस्, यहाँ शर्मिलाले भनिन्, समान व्यवहार भनेको के हो बताइदिनुहोस् न भनेर उर्मिलालाई सोधिछिन्। कसले? शर्मिलाले। के भनेर सोधिछिन् त भाइ बहिनीहरू? समान व्यवहार भनेको के हो भनेर सोधिछिन् हैन। त्यस्तै उर्मिलाले भनिन्, समान व्यवहार भनेको के हो त, स्थानीय समुदायको परिचित अपरिचित विभिन्न कारणले अपाङ्ग भएका व्यक्तिसँग गरिने एकै खालको व्यवहार हो। स्थानीय समुदायका सबैसँग हामीले शिष्ट व्यवहार गर्नुपर्छ भनेर उर्मिलाले भनिछिन्। के भनिछिन् त? हो, हाम्रो गाउँठाउँमा रहेका हैन, हाम्रो समाजमा रहेका चिनेको र त्यसको साथसाथै नचिनेका र विभिन्न कारणले अपाङ्ग भएका व्यक्तिहरूसँग गरिने एकै खालको हैन, एकै खालको है, एकै खालको व्यवहारलाई नै हामीले के भन्ने रहेछौँ त, समान व्यवहार भन्छौँ हैन। त्यस्तै हामीले के गर्नुपर्छ त, हाम्रो गाउँठाउँमा रहेका हैन, हाम्रो समुदायमा रहेका, हाम्रा टोलमा रहेका सबै परिचित हैन, चिनेको नचिनेको र त्यस्तै अपाङ्ग भएका व्यक्तिहरूसँग हामीले शिष्ट व्यवहार गर्नुपर्छ भनेर उर्मिलाले शर्मिलालाई भनिछिन्। त्यस्तै फेरि शर्मिलाले के भनिछिन् त, हेर्नुहोस्, उर्मिलाजी, चिनेका मानिससँग गरिने व्यवहार र नचिनेका व्यक्तिसँग गरिने व्यवहार फरक हुन्छ र भनेर सोधिछिन्, प्रश्न गरिछिन्। के भनिछिन् त? होइन, यो चिनेको मानिससँग गरिने व्यवहार र नचिनेको मानिससँग गरिने व्यवहार फरक हुन्छ र भनेर उनले सोधिछिन्। अनि उर्मिलाले भनिछिन्, होइन होइन, हामीले सबैसँग समान व्यवहार गर्नुपर्छ, चाहे त्यो चिनेको होस् या नचिनेको होस्, हामी सबैसँग समान व्यवहार गर्नुपर्छ, एउटै व्यवहार देखाउनुपर्छ है। त्यस्तै नचिनेका अर्थात् अपरिचित व्यक्तिसँग बिना भेदभाव शिष्ट व्यवहार गर्नुपर्छ हैन। भेदभाव हामीले गर्नु हुँदैन हैन। यसलाई त मैले चिनेको छैन, किन योसँग राम्रोसँग बोल्ने भन्ने जस्तो धारणाहरू आउन सक्छ। त्यस्तो धारणाहरू, त्यस्तो सोचाइहरू तपाईँले नसोच्नु होला। उनीहरू पनि के हुन् त, मान्छे नै हुन् हैन। सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, समान व्यवहार गर्नुपर्छ भनेर उर्मिलाले शर्मिलालाई सिकाउँदै छिन् है त। उनीहरूसँग पनि सधैँ नम्र र शिष्ट भएर बोल्नुपर्छ हैन। हामीले भेदभाव नगरिकन त्यस्ता नचिनेका व्यक्तिहरूसँग पनि शिष्ट व्यवहारहरू देखाउनुपर्छ हैन। नम्र सानो स्वरले नझर्किकन हामीहरू उनीहरूसँग पनि बोल्नुपर्छ भनेर साथी उर्मिलाले आफ्नो साथीलाई शर्मिलालाई सिकाउँदै छिन् है त। त्यस्तै यहाँनिर छ, शर्मिलाले फेरि प्रश्न गरिछिन्, त्यसो भए परिचित र अपरिचित व्यक्तिसँग एकै खालको व्यवहार गर्नुपर्छ होइन उर्मिलाजी भनेर फेरि शर्मिलाले सोधिछिन्। हेर्नुहोस्, उर्मिलाले भर्खरै भनेकी थिइन् हामीले सबै मानिससँग समान व्यवहार गर्नुपर्छ हैन। त्यस्तै अपरिचित अथवा नचिन्ने मानिसहरूसँग पनि बिना भेदभाव हामीले शिष्ट व्यवहार देखाउनुपर्छ गर्नुपर्छ, सधैँ नम्र भएर बोल्नुपर्छ भनेर सोधेकी थिइन्, सिकाएकी थिइन्। त्यस्तै शर्मिलाले फेरि के सोधेछिन् त? परिचित र अपरिचित व्यक्तिसँग एकै खालको व्यवहार गर्नुपर्छ होइन उर्मिलाजी भनेर फेरि प्रश्न गरिन्। अझै उनले बुझेकी छैनन् है। त्यस्तै उर्मिलाले भनिन्, अवश्य हो, हामीले अपरिचित र परिचित व्यक्तिसँग एकै खालको व्यवहार गर्नुपर्छ भनेर उनले भनिन्। त्यस्तै अपरिचित व्यक्तिसँग सहयोग लिन र दिन र सद्भाव कायम गर्न सकेमा एक आपसमा द्वन्द्व हुँदैन भनिन्। हेर्नुहोस्, यदि हामीले नचिनेका व्यक्तिहरूसँग सहयोग लिन दिन र सद्भाव कायम गर्न, हैन, आधार कायम गर्न र हामीले चाहिएको सहयोग लिन र उसलाई चाहिएको सहयोग दिन सक्यौँ भने त्यस्ता अपरिचित व्यक्तिहरूसँग हाम्रो झगडा पनि पर्दैन, द्वन्द्व कहिले पनि हुँदैन भनेर उर्मिलाले सम्झाइन्। त्यस्तै द्वन्द्व नभएमा समाजमा दिगो शान्ति कायम हुन्छ। हेर्नुहोस्, यदि समाजमा द्वन्द्व हुँदैन, लडाइँ झगडाहरू हुँदैन भने के हुन्छ त भाइ बहिनीहरू? हाम्रो समाजमा के हुन्छ? शान्ति कायम हुन्छ। त्यसैले हामीले चिनेका अपरिचित व्यक्तिहरूसँग सधैँ एकै नासले समान व्यवहार गर्नुपर्छ, हैन। अपरिचित व्यक्तिहरू पनि त मान्छे नै हो, हैन। उनीहरूलाई दुःख पर्दाखेरि हामीले सहयोग गर्न जान्नुपर्छ, हैन। सद्भाव देखाउनु पर्यो, माया करुणाहरू दिनुपर्छ, देखाउनुपर्छ भनेर उर्मिलाले आफ्नो साथी शर्मिलालाई भनिरहेकी छिन्, है त। त्यस्तै यदि हाम्रो गाउँठाउँ समाजमा द्वन्द्व भएन भने, हैन, लडाइँ झगडाहरू, हैन, यस्तो कुरा कार्यहरू हाम्रो समाजमा भएन भने के हुन्छ त? हाम्रो समाज एकदम शान्त हुन्छ, शान्त हुन्छ। सबै मानिसहरू राम्रो धारणा बोकेर हिँड्छन्, हैन। त्यस कारणले के हुन्छ? समाज शान्त हुन्छ भनेर उर्मिलाले शर्मिलालाई सिकाउँदैछिन्। त्यस्तै हाम्रो समाजमा हेर्नुहोस्, हाम्रो समाज विविधतायुक्त छ, त्यसैले सबैसँग चिनजान नहुन सक्छ, चिनजान र समान व्यवहार गर्नुपर्छ भनेकी छिन्। के भनेको छिन् त? अब हाम्रो गाउँठाउँमा के छ त? विभिन्न जात जातिका मानिसहरू छन्, हैन। विभिन्न जात जातिका मानिसहरूको बसोबास छ, हैन। कहीँ बसाइ सरेर आएका हुन सक्छन्, हैन। हामीले हो सबैलाई चिन्न त सक्दैनौँ, तर कोही कोहीलाई चिनेका हुन्छौँ। त्यस्तै हामीले चिनेका छैनौँ भनेर हामीले उनीहरूलाई भेदभाव गर्नु हुँदैन, समान व्यवहार गर्नुपर्छ भनेर साथी उर्मिलाले आफ्नी साथी शर्मिलालाई सिकाउँदैछिन्। त्यस्तै शर्मिलाले भनिन्, यदि समाज र व्यक्तिबीच द्वन्द्व भएमा के गर्नु पर्ला त भनेर सोधेछिन्। यदि हाम्रो समाजमा, हैन, र व्यक्ति व्यक्तिबीच द्वन्द्व भयो, लडाइँ झगडा भयो भने के गर्नु पर्ला त भनेर शर्मिलाले सोधेछिन्। त्यस्तै उर्मिलाले के भनिछिन् त? सुन्नुहोस्, समाजमा र व्यक्ति व्यक्तिबीच द्वन्द्व भएमा दुवै पक्षको सत्य तथ्य कुरा बुझी द्वन्द्वको समाधान गर्ने प्रयास गर्नुपर्छ। कक्षामा साथी भाइबीच झगडा भएमा कुनै पक्षमा नलागी झगडाको समाधान गर्नुपर्छ भनेर उनले सिकाएछिन्। के भनेछिन् त? हेर्नुहोस्, उर्मिला कति बुझेकी व्यक्ति रहेछिन्, कति बुझेकी महिला रहेछिन्। उनले के भनिन् त? यदि हाम्रो गाउँठाउँ समाजमा व्यक्ति व्यक्तिबीच झगडा हुन्छ, द्वन्द्व भएपछि के गर्नुपर्छ त? हामीले कुनै पनि पक्षको हामी के गर्नु हुँदैन त भन्नुहोस् त? कुनै पनि मानिसको पक्षमा हामीहरू लाग्नु हुँदैन, हैन। कसको त्यो द्वन्द्वको कुरा हामीले बुझ्नुपर्छ र कसले गल्ती गरेको छ त्यसको गल्ती हामीले देखाउनुपर्छ र त्यस्ता द्वन्द्वहरूलाई हामीले के गर्नुपर्छ त? समाधान गर्ने प्रयास गर्नुपर्छ। त्यस्तै हाम्रो कक्षा कोठामा पनि साथी साथीभाइ, हैन, साथी साथी बिचमा पनि के हुन्छ त? झगडाहरू हुन सक्छ, हैन। हो त्यस्तो बेलामा हामी ए यो साथी त मेरो मिल्ने साथी हो भनेर पक्ष दिनु हुँदैन, हैन। के थाहा तपाईँको मिल्ने साथीले पनि के गर्न सक्छ त? गल्ती गर्न सकेको हुन्छ, हैन। कसको गल्ती हो त्यो हामीले थाहा पाएर, हैन, माफी माग्न लगाएर, हैन, हामीले यस्ता झगडाहरूको, यस्ता द्वन्द्वहरूको के गर्नुपर्छ? समाधान गर्नुपर्छ भनेर उर्मिलाले आफ्नो साथी शर्मिलालाई भन्दैछिन्। त्यस्तै शर्मिलाले भनिन्, अपरिचित व्यक्तिसँग सहयोग लिने र दिने, हेर्नुहोस्, अपरिचित व्यक्तिसँग सहयोग लिने दिने र सद्भाव कायम गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ बताइदिनुहोस् न भनेर शर्मिलाले आफ्नो साथी उर्मिलालाई प्रश्न गरेकी छिन्। के भनेर भाइ बहिनीहरू भन्नुहोस् त? हो, अब त्यस्ता अपरिचित व्यक्तिहरूसँग सहयोग लिने दिने र सद्भाव कायम गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ नि भनेर सोद्धाखेरि उर्मिलाले के भनेछिन् त? अपरिचित व्यक्तिसँग शिष्ट र नम्र भएर बोल्नुपर्छ, हैन? उनीहरूसँग हामी सतर्क र सचेत भई व्यवहारहरू गर्नुपर्छ। उनीहरूसँग सचेत र सतर्क हुन सकिएन भने अप्रिय घटनाहरू पनि घट्न सक्छ। हेर्नुहोस्, यदि त्यस्ता अपरिचित व्यक्तिहरू छन् भने हामीले उनीहरूसँग पहिला त नम्र र शिष्ट भएर बोल्नुपर्छ, हैन? त्यस्ता बोल्नुको साथसाथै हामीहरू सतर्क पनि हुनुपर्छ, सचेत भएर मात्र बोल्नु पर्यो, हैन? म के कुरा भन्दैछु भन्ने कुरा सोचेर मात्र बोल्नुपर्छ भनेर उनले सिकाइन्। यदि सचेत र सतर्क हामी हुन सकेनौँ, हैन, हामीले आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेनौँ भनौँ न, हैन, झोकियौँ, ठुलो स्वरले बोल्यौँ भने के हुन्छ, त्यहाँ अप्रिय घटनाहरू घट्न सक्छ। अब अप्रिय भनेको के, भनाभन हुनसक्छ, हानाहान पनि हुनसक्छ, हैन? हो, यस्तो घटना भयो भने हामीले के गर्नुपर्छ त, यस्तो अवस्थामा हामीले चिनेका व्यक्तिहरूको सहयोग लिनुपर्छ भनेर उर्मिलाले भनेकी छिन्। त्यस्तै सबैसँग समान व्यवहार गर्ने बानीको विकास गरौँ र व्यक्ति व्यक्ति बीच हुने द्वन्द्वको मध्यस्थता गर्न पनि सिकौँ भनेको छ। हेर्नुहोस् के भनेकी छिन् त, हो, अपरिचित व्यक्तिहरूसँग हामी राम्रोसँग बोल्नुपर्छ, हैन? यदि हामीले हाम्रो रिसलाई पोख्यौँ भने अथवा ठुलो झर्केर बोल्यौँ भने त्यहाँ अप्रिय घटनाहरू घट्न सक्छ, जस्तै द्वन्द्वहरू हुन सक्यो, झगडा हुन सक्यो, हैन, बाजाबाजहरू हुन सक्छ। यस्तो अवस्थामा हामीले चिनेका अथवा परिचित व्यक्तिहरूसँग सहयोग लिनुपर्छ, हैन? र हामीले सकेसम्म के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, समान व्यवहार गर्ने बानीको विकास बसाल्नु पर्यो, हैन? सबै मानिसहरू एकै हुन्, हैन? सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्ने कुराको तपाईँको विकास हुनुपर्ने हुन्छ। र यस्ता व्यक्ति व्यक्ति बिचमा द्वन्द्व भएको छ भने हामी के गर्नु पर्यो त, कुनै पनि पक्षमा लाग्नु भएन। कसले गल्ती गरेको छ, हैन, द्वन्द्व के कारणले भएको छ भन्ने कुराको सोधपुछ गर्नु पर्यो, जानकारी लिनु पर्यो। अनि जुन पक्षको गल्ती छ त्यसलाई माफी माग्न लगाएर यस्ता द्वन्द्वहरूको समाधान गर्न हामीले जान्नुपर्छ, सिक्नुपर्छ भनेर उर्मिलाले आफ्नी साथी शर्मिलालाई सिकाउँदैछिन्। र अन्तिममा उर्मिलाले के भनिन् त, हस् त शर्मिलाजी अब घरतिर लागौँ भनेर उनीहरू के भयो त, आफ्नो घरतिर लागेछन्। यसरी हामीले के गर्यौँ त, यो पाठ 7 समान व्यवहार र आपसी मेलमिलाप भन्ने पाठ हामीले पढिसक्यौँ। र यहाँ दुईवटा साथी बिचमा संवाद भएको थियो, कुराकानी भएको थियो। यो कुराकानीहरू पनि हामीले पढ्यौँ र हामीले के बुझ्यौँ त, हाम्रो गाउँठाउँमा के छन् त, विभिन्न जात जातिका, हैन, व्यक्तिहरू छन्, हैन, बसोबास गरेका छन्, हैन। कतिपयलाई हामीले चिन्छौँ, कतिपयलाई चिन्दैनौँ, हैन। र हामीले चिनेको मान्छेलाई मात्र नम्र र शिष्ट व्यवहार मात्र गर्नुपर्छ भन्ने भनाइ गलत हो। हामीले चिन्ने र त्यस्तै नचिन्ने मानिसहरूलाई समान व्यवहार गर्नुपर्छ, सबैसँग मेलमिलाप गर्ने बानीको विकास गर्नुपर्छ, हैन। त्यस्तै व्यक्ति व्यक्ति बीच भएको द्वन्द्वमा, हैन, हामी कुनै पनि व्यक्तिको पक्ष लिनु हुँदैन, हैन। सही कुन हो, गलत कुन हो अथवा गल्ती कसले गरेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ र त्यस्ता गल्ती गरेका व्यक्तिलाई हामीले के गर्नुपर्छ त, माफी माग्न लगाउनुपर्छ, हैन, सामान्य तरिकाले है। त्यस्तो हात हालेर, हैन, झगडा गरेर त्यसरी हैन, एकदम सामान्य तरिकाले नम्र र शिष्ट भएर हामीले द्वन्द्वलाई के गर्नुपर्छ त, समाधानतर्फ बढाउनुपर्छ भन्ने जस्ता कुराहरू हामीले यस पाठमा सिकिसकेका छौँ। र यसरी हामीले यो पाठ 7 पनि हामीले पढिसकेका छौँ। र अब हामी क्रियाकलापतिर लागौँ। क्रियाकलापमा के कस्ता छ हेरौँ है त। र सबैजनाले हेर्नुहोस्, क्रियाकलाप 1 मा के भनेको छ, ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। ठिक बेठिक दिएको रहेछ। ल हेर्नुहोस्, अब क नम्बरमा के भनेको छ, समान व्यवहार भनेको परिचित र अपरिचित व्यक्तिलाई गरिने एकै खालको व्यवहार हो भनेको छ। यो ठिक हो, हामीले अगाडि पनि पढिसकेका छौँ, हैन। समान व्यवहार भनेको के रहेछ त, हाम्रो गाउँठाउँमा रहेका, हैन, परिचित भए जस्तै अपरिचित भए र विभिन्न कारणले अपाङ्ग भएका व्यक्तिहरूलाई गरिने एकै खालको व्यवहारलाई समान व्यवहार भनेका थियौँ। त्यस्तै यहाँ दिएको कुरा पनि सही छ, हैन? चिनेको अथवा नचिनेको व्यक्तिलाई गरिने एकै खालको व्यवहारलाई नै हामीले समान व्यवहार भन्छौँ। यो पनि एउटा परिभाषा हो, यो ठिक छ। त्यस्तै ख नम्बरमा छ, द्वन्द्व भएमा समाजमा दिगो शान्ति कायम हुन्छ भनेको छ। हेर्नुहोस्, यदि समाजमा लडाइँ झगडा भयो भने शान्ति हुन्छ त? हुँदैन। यो गलत वाक्य हो, त्यही भएर मैले बेठिक चिन्ह लगाएँ। त्यस्तै यदि द्वन्द्व भएन भने मात्र के हुन्छ? समाजमा दिगो शान्ति कायम हुन्छ है त। र यस्ता लडाइँ झगडाहरू भयो, हैन, बाजाबाज भयो, रिसिपी भयो, बोलचाल भएन छरछिमेकीसँग भने हाम्रो समाजमा शान्ति कायम हुँदैन। त्यसैले हामीले शान्ति कायम गर्नको लागि हाम्रो समाजबाट के गर्नुपर्छ भाइ बहिनीहरू? यस्ता द्वन्द्वहरूलाई हटाउनुपर्छ है, मेलमिलाप हुनु पर्यो अनि मात्र शान्ति कायम हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ, पढ्नुहोस् के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् है। हो, यहाँ लेखेको छ अपरिचित व्यक्तिसँग सतर्क र सचेत रहनुपर्छ भनेको छ। यो ठिक वाक्य हो, हैन? हामी त्यस्ता नचिनेका अथवा हामीले नचिनेका व्यक्तिहरूसँग हामीहरू सतर्क हुनु पर्यो, हैन? सचेत भएर बोल्नु पर्यो, काम गर्नु पर्यो है त। यो ठिक छ। त्यस्तै घ नम्बरमा छ, सबैसँग असमान व्यवहार गर्ने बानीको विकास गर्नुपर्छ भनेको छ। यो गलत वाक्य हो। हामीले सबैसँग के कस्तो व्यवहार गर्नुपर्छ रे? समान व्यवहार गर्ने बानीको विकास गर्नुपर्छ है। समान, असमान होइन है। असमान भनेको भेदभाव हो, समान भनेको एउटै हो, भेदभाव रहित, भेदभाव नै नभएको। त्यस्तै ङ नम्बरमा छ, व्यक्तिहरूबीच हुने द्वन्द्वको मध्यस्थता गरी समस्याको समाधान गर्नुहोस् भनेको छ। हो, यदि व्यक्ति व्यक्तिहरूबीच हानाहान झगडा भएको छ भने हामी के गर्नु पर्यो? मध्यस्थता गरी समस्याको समाधान गर्नुपर्छ। यो ठिक वाक्य हो, हैन? मध्यस्थता भनेको के हो? कुन ठिक छ कुन गल्ती छ, हैन? कुनै पनि पक्षमा नलागिकन हामीले के गरेको त कुन ठिक छ कुन गल्ती छ भनेर छुट्याएर त्यो समस्याको समाधान गर्नुपर्छ भनेको हो। त्यसैले यो अन्तिमको ठिक छ। यसरी हामीले प्रश्न नम्बर 1 ठिक र बेठिक छुट्याउ भनेको थियो, हामीले छुट्याइसकेका छौँ र तपाईँहरूले पनि सारिसक्नु भएको छ होला। हेर्नुहोस् है, क नम्बरको ठिक, ख नम्बरको बेठिक, ग नम्बर ठिक, घ नम्बर बेठिक र ङ नम्बरको ठिक छ है त। र त्यस्तै अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ, 2 नम्बरको, किन हामीले सबैसँग समान व्यवहार गर्नुपर्छ छलफल गरी लेख भनेको छ। किन गर्नुपर्छ त? सबैसँग हामीले समान व्यवहार गर्नुपर्छ किन? किन भन्दाखेरि यदि हामीले भेदभाव गर्न थाल्यौँ, हैन, झर्केर बोल्यौँ, शिष्ट नभइकन नम्र भाषामा हामी बोलेनौँ भने के हुनसक्छ त? द्वन्द्व हुनसक्छ, हैन, द्वन्द्व हुनसक्छ, झैझगडा हुनसक्छ। त्यसैले हामीले के गर्नुपर्छ त? समान व्यवहार गर्नुपर्यो, सबैसँग आपसी मेलमिलाप गर्नुपर्यो, अनि मात्र शान्ति कायम हुन्छ। होइन भने के हुन्छ त भाइ बहिनीहरू? समाजमा द्वन्द्व हुन्छ है। यही कुराहरू तपाईँले लेख्नुहोला, बुझ्नुभएको छ हैन। किन सबैसँग समान व्यवहार गर्नुपर्छ भनेर सोधेको हो, मैले उत्तर पनि तपाईँलाई दिइसकेको छु, तपाईँहरूले लेख्नुहोला है त। ल, त्यसै गरी अर्को छ प्रश्न, हेर्नुहोस् 3मा, तिम्रो कक्षामा दुईजना साथीबीच झगडा भएमा के गर्छौ भनेर तपाईँलाई सोधेको छ। तपाईँहरू के गर्नुहुन्छ ल? तपाईँको साथीहरू झगडा गर्यो भने तपाईँ के गर्नुहुन्छ? हो, कतिपय साथीहरू के हुन्छ, आफ्नो साथीहरूको पक्ष लिन्छन् है त। हामी त्यस्तो गर्न हुँदैन है। उनीहरूको झगडालाई हामीले पहिला त रोक्नु पर्यो हैन, छुट्याउनु पर्यो उनीहरूलाई, अनि उनीहरूलाई सोधपुछ गर्नु पर्यो के कारणले झगडा भएको, त्यसको कारण हामीले थाहा पाउनु पर्यो। त्यस्तै दोष कसको गल्ती छ, दोष अथवा गल्ती कसको छ त्यो थाहा पाउनु पर्यो हैन। त्यो थाहा पाइसकेपछि के गर्ने, जुन दोषी हुन्छ त्यसले माफी माग्न लगाउने हैन, अनि झगडाको समाधान गर्नुपर्छ है त। अब यही कुरालाई तपाईँले मिलाएर लेख्नुहोला। त्यस्तै 4 नम्बरमा छ, अपरिचित व्यक्तिसँग किन सचेत र सतर्क हुनुपर्छ भनेको छ। किन हुनुपर्छ अपरिचित व्यक्तिसँग? अब हामीलाई त थाहा हुँदैन त्यो मान्छे कस्तो व्यवहारको छ हैन, त्यही भएर हामीले के गर्नु पर्यो त, तिनीहरूसँग सचेत र सतर्क हुनुपर्छ है। यदि हामी सचेत र सतर्क भएनौँ, त्यस्ता नजानेका व्यक्तिहरूसँग भने के हुनसक्छ? झैझगडा हुनसक्छ, द्वन्द्व हुनसक्छ, हैन, बाजाबाज हुनसक्छ। त्यसैले हामी यस्ता अपरिचित व्यक्तिहरूसँग सचेत र सतर्क हुनुपर्छ भनेर तपाईँले लेख्नु पर्यो है त। त्यस्तै 5 नम्बरमा छ, आफ्नो समुदायको जातीय परम्परा अनुसार परिचित र अपरिचित व्यक्तिलाई सम्मान गर्ने तरिका लेख भनेको छ। अब हामीलाई थाहा छ हैन, हामीले सबैलाई के गर्नुपर्छ? समान व्यवहार गर्नुपर्छ, नम्र र शिष्ट भएर बोल्नुपर्छ सबैसँग हैन। त्यस्तै हामी चिनेकोसँग पनि र नचिनेको दुवैसँग पनि हामी के हुनु पर्यो त? सतर्क र सचेत भई व्यवहारहरू गर्नुपर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 7 को क्रियाकलाप पनि गरिसकेका छौँ। र यहाँ तल तपाईँलाई केही लेखेको छ, हेर्नुहोस् यहाँ के लेखेको छ, सबैसँग समान व्यवहार गरी एक आपसमा मेलमिलाप कायम गर्दै शान्तिपूर्ण वातावरणमा जिउन सिकौँ भनेको छ। हेर्नुहोस्, यसको मुख्य उद्देश्य के हो त यो पाठको? यही हो है त। यो तलको यहाँ लेखेको लाइन हो। के हो? हामी सबैसँग के गर्नु पर्यो? समान व्यवहार देखाउनु पर्यो, समान व्यवहार गर्नु पर्यो हैन, मेलमिलाप हुनु पर्यो, सबैसँग मिल्ने जुली बस्नुपर्ने हुन्छ हैन। र यदि हामी सबैलाई समान व्यवहार र मिलिजुली बस्न सिक्यौँ भने के हुन्छ त? हाम्रो वातावरण शान्ति हुन्छ र यस्तो शान्ति भयो भने के हुन्छ? हामी सुखी र खुसी हुन्छौँ भनेको छ। यसरी हामीले यो पाठ 7 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन् अगाडिको पाठहरूमा भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ र सोध्नको लागि तपाईँले हामीलाई यो नम्बर टिप्नुपर्ने हुन्छ। ल, सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले सम्पर्क गरेर, फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ अथवा यही नम्बरको हैन, यही नम्बरको वाट्सएपमा है, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा मेसेज गरेर पनि तपाईँहरूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् हैन, र त्यसको साथसाथै आफ्नो पुस्तकमा दिएका कुराहरू पनि पढ्नुहोस् र नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।